बोतलको पानीले। मैले कति वर्षदेखि ट्राई मारेर मलाई त आँखा सन्काएको छैन भने सानीले तिमीहरूलाई खुब आँखा सन्काउँछ नि। त्यही पनि अब त्यो सानीले कहिले पनि आँखा सन्काउन सक्दैन। किन थाहा छ? हँ? मैले भने पो थाहा हुन्छ। ए? अब एक दिन म झ्याप पाथी रहेछु आएर है। ए सानी, आँखा सन्काइदिन भने त आँखा सन्काइदिन। मेरो पाला त्यसो दुइटा आँखा फुटाइदिएँ। अब त्यसले कहिले पनि आँखा सन्काउन सक्दैन। बोतलको पानीले। यो गीत ट्राई गर्नु होला। बोतलको। अब यो गीत गाउनु भएन, अर्कै गीत गाउँछु म। ए, ए, नसा नसा रगतमा छ रक्सी, कि छ होटलको त्यो बोक्सी, मलाई रक्सी असाध्यै मन पर्ने, मलाई रक्सी साह्रै नै मन पर्ने, पैसा छैन अब चाहिँ के गर्ने, मलाई रक्सी साह्रै नै मन पर्ने। मलाई रक्सी साह्रै नै मन पर्ने, पैसा छैन अब चाहिँ के गर्ने? पैसा छैन क्या बात? हाम्री आमा जिन्दाबाद। आमा यहीँ छिन्, पैसा दिन्छन्। के रे, के रे? आमा यहीँ छिन्, पैसा दिन्छन्। बोल। आमा यहीँ छिन्, पैसा दिन्छन्। तर कता गइन् आमा? आमा! आमा!
के? के रे?
यहाँ छिटो।
बुढी मान्छे कहाँ हिँड्न सक्छ त तैँले भन्ने बित्तिकै?
आऊ न, बिस्तारै।
बिस्तारै आउँछु।
तिमी बुढी त बुढी हौ, मेरो बाउको बुढी हौ।
सबैलाई थाहा त, तैँले भन्नै पर्दैन नि।
ए, ए।
किन कराएको यहाँ बसेर?
के रे?
लाज सरम छैन जड्या।
के गरे? के गरे? यहाँ यत्रो लुगा लाँदैन। बरु मेरो प्यारी आमा, अलिकति पैसा ल्याउ न।
के रे?
पैसा।
तैँले कमाएर ल्याएर राख्नु दिएछस् मलाई पैसा?
मैले किन कमाउनु पर्यो?
कसले कमाउँछ त?
मेरो बाउले यति धेरै पैसा कमाइदिएको छ सम्पत्ति। जति रक्सी खाए पनि नसकिने अरे।
कमाउँछ तेरो बाउ।
रक्सी खान त के, रक्सीमा पौडिने
दुःख दिस्, अब मलाई मार्दे।
ए
दिनदिनै दुःख दिनुभन्दा एक दिनमै मार्दे बरु मलाई। बाउ पनि दिनरात जाँड रक्सी खाएर आयो, अब तेरो पालो होइन। तेरिका भगवान्मा त पागलै भइसक्यो यिनका सन्तानलाई सम्हाल्दा सम्हाल्दा। कति दुःख दियो होला यसले।
यो देशमा
के यो देशमा?
के पनि के पनि, तर यो देशमा
के यो देशमा?
के पनि के,
नपाएर।
तर यो देशमा
हे भगवान, के यो देशमा के?
के जिन्दाबाद मरिजा।
मुर्दाबाद, तै मर।
यो देशमा सबै नेता भए।
हो, सबै नेता भयो, अब त पनि बन टुवाके सङ्घको सर।
पछि भन्नु। तर यो देशमा सबै नेता भए, उनीहरूको त भाषण सुन्ने फुर्सद छैन भने तिम्रो भाषण तिमी आफै सुनिरह आमा, मलाई खुरुक्क पैसा देऊ, म गइहाल्छु।
बन बन। के रे, त जाने? ल जा, छैन एक रुपियाँ पनि छैन, जा गइहाल। के भाव होला है यो?
नमस्कार सर।
नमस्कार। त जाँड रक्सी खान नछोड्ने हो बाबु?
जाँडसी खाना, जाँडसी खाना छोडिदिनु पनि छोडिदिनु पनि।
अँ के भने त्यस्तो त?
अब यो मैले चाहिँ जाँडसी खाना छोडेर के गर्ने? मैले यो जाँडसी खाना छोडे पनि यो जाँडसीले मलाई छोड्दै छोड्दैन भन्छ, त्यही भएर मैले यो जाँडसी छोड्नु मिल्दैन आमा।
जाँड रक्सी छोड्न मिल्दैन। ल त्यस भए यो घर छोडिदिए, तेरो लागि यो घरको झ्याल ढोका सबैलाई बन्द। ल जा।
ल 51 52 तिमीले झ्यालडोका बन्दाहरू पनि म त डराउन्न। हेर आमा, तिमीले झ्यालडोका बन्दाहरू पनि म त उता माथि छतबाट आइहाल्छु नि।
हेर बाबु, यस्तो नचाहिने कुरा धेरै नगर क्या। हेर तैँले गरेर बहिनी स्कुल जान्न भनिरहेको छे, सबले जड्याएको बहिनी भनेर जिस्काएर त्यसलाई।
अब त्यो स्कुल जान्न भने ठिकै छ, म त्यसको बिहाएर पठाइदिन्छु, अनि त्यसको बुढा र म बसेर घिटघिट घिटघिट रक्सी खाम्ला।
खानु हुन्न क्या बाबु, गुट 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 रक्सी खानु हुन्न। यो जाँड रक्सी धेरै खाएर तेरो बाउ कलेजोको रोग लाएर मरे।
ल हाम्रो बाउ कलेजोको रोग लाएर पो मऱ्यो नि, फेरि सबैजना त हाम्रो बाउ सास फेर्न बिर्सेर मऱ्यो भन्थे त।
अनि हो त,
अब अरू भन्छन् हाम्रो बाउ सास फेर्न बिर्सेर मऱ्यो, तिमी भन्छौ कलेजोको रोग लाएर मऱ्यो, कसको विश्वास गर्ने? कन्फ्युज कन्फ्युज दिमाग बुझ।
हो यो जाँड रक्सी धेरै खाएर तेरो दिमाग पनि भुस भइसक्यो। यहाँ सुन, यो जाँड रक्सी धेरै खायो भने रोग लाग्छ क्या बाबु। तेरो आमाशयका ससाना रक्तनलीहरू फुटेर तँलाई रगत बान्ता हुन्छ। हो, दिशाबाट रगत जान्छ बाबु। त्यति मात्र होइन, यो जाँड रक्सी धेरै खायो भने त मूत्र थैलीमा पनि रोग लाग्छ।
यसो बुढी मान्छे भएर पनि कस्तो फोहोर कुरा बोलेको भाइ, मूत्र थैलीमा रोग लाग्दो रहेछ, कस्तो लाज लाग्ने कुरा।
लागिहाल्छ नि तँलाई लाज नचाहिने कुराको कुकुर।
म कुकुर, म कुकुर, ए भाइ त कुकुर भएर त हाम्रो आमाले भने
त कुकुर, त कुकुर, तँलाई भने कुकुर।
म कुकुर।
अँ
कुकुर किन भने त?
नचाहिने नचाहिने काम गर्छ, मस्तिष्क घात हुन्छ के बाबु। लिभर सिरोसिस भएर मान्छे मर्छ,
मान्छे पुग्लुकै मर्छ, भुक्लुकै मर्छ, अनि एकचोटि मरेर गइसकेको मान्छे फेरि फर्केर आउँदैन,
मान्छे पुक्लुकै मर्छ, भुक्लुकै मर्छ। आउँदैन,
अनि एकचोटि मरेर गइसकेको मान्छेलाई फेरि देख्न पाइँदैन।
पाइँदैन।
तर मैले त देखेँ नि त हाम्रो बालाई
तँलाई मरेर गएको बाला देखिस् कहाँ?
फोटोमा, कहिलेकाहीँ सपना पनि देख्छु, कति ह्यान्डसम बुढा।
ल तँलाई पनि म फोटोमै हेरेर चित्त बुझाउँछु, त जाँड रक्सी खाएर मर जा जा।
ल ए आमा, तेरिका के भयो, रिसाउनु भएको? रिस उठ्यो?
हाँस उठ्यो नकरा।
ल हाँस्दिनु त। तेरिका अब के हाँस्नुहुन्छ त, दाँत माजा छैन, ठ्यास्सेर सास गर्नुपर्छ।
हो हो, त रक्सी खाएर बाँच्न आएर हिँडेको के
ए आमा यहाँ सुन्नु न, अब मैले रक्सी खाएको कारणले बहिनीलाई समेत जड्याएको बहिनी भनेर सबैले घृणा गरे होइन, तपाईँलाई पनि जड्याएको आमा भनेर सबैले घृणा र अपमान गर्छन्।
हो त? सबैले जिस्कायो त्यसलाई बिचरा। हो
मलाई पनि ए जड्याएको ल जा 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 उता भनेर छिछेर दूर दूर गर्छन्। यो रक्सीकै कारणले म सानो छँदा मेरो बुवाको पनि मृत्यु भयो। तपाईँले धेरै दुःख गरेर हामीलाई हुर्काउनु भयो, त्यसैले अबदेखि म यो रक्सीजन्य पेय पदार्थ कहिले पनि खाँदिनँ।
वास्तवमा मैले यो जाँड रक्सी खाएर आउँदा त तपाईँहरूको मनमा कति चोट लाग्छ, कति चिन्ता हुन्छ भन्ने कुरा मैले कहिले पनि बुझ्न सकिनँ। त्यही जाँड रक्सीले मेरो दिमाग पुर्दियो। त्यही कुरा बुझ्नको लागि वास्तवमा आज मैले जाँड रक्सी नखाइकन जाँड रक्सी खाएको नाटक गरेर आएको थिएँ। ए हेर्नु त, जाँड रक्सी चरेर हिजै साँझदेखि मैले जाँड रक्सी जिन्दगीभर नखाने कसम खाइसकेँ आमा। कसम, अबदेखि म यो जाँड रक्सी कहिले पनि खाँदिनँ। हेर्नु, मैले यो जाँड रक्सी खाएर कति खानाहरू नखाइकन भोक भोकै सुतेँ, कति इज्जत फालेँ। यो विष खाएर मैले झन्डै जिन्दगी खत्तम बनाएको थिएँ। अबदेखि म यो जाँड रक्सी कहिले पनि खाँदिनँ। आज तपाईँको हातले बनाएको मिठो खानेकुरा खान्छु र अरूलाई पनि यस्तो विष खानु हुँदैन भनेर सम्झाउँदै हिँड्छु आमा।
साँच्चै भन्यो त बाबु?
साँच्चै हो।
हेर भोलिदेखि
हेर, हेर्नु आमा, म त यो कालबाट, यो दलदलबाट बल्ल बल्ल बचेर निस्केँ। अब अरूलाई पनि यस्तो खान हुँदैन भनेर सम्झाएर हिँडिहाल्छु नि आमा। यस्तो त खानै हुँदैन नि।